Hello, good morning, welcome back to my new video. अनि आज चाहिँ म जाँदैछु घर। सो सबै रेडी भइसकेपछि म चाहिँ भिडियो स्टार्ट गर्दैछु। हिँड्ने बेला भइसकेको छ हैन, अनि त्यही भएर यो चाहिँ मेरो सामानहरू, एउटा ब्याग अनि एउटा साइड ब्याग सानो छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ अङ्कलसँग बाइकमा। घरमा धेरै बोल्नु मिल्दैन। बाई बाई गाइस, बाटोमा भेटौँला। ओके, अहिले चाहिँ म अङ्कलसँग बाइकमा यहाँ मेरो चाहिँ सामान आइसक्यो। अनि अहिले गाडी कुरिरहेको छु। लगभग एक घन्टा आधीको इन्तजारपछि गाडी आएर चढियो। तर यति प्याक छ कि साथीहरू, यति प्याक थियो। अनि म चाहिँ उभिएर आउनु पर्यो कटारीसम्म। सो भिडियो बनाइनँ। कटारीमा आएर अनि यहाँ पेट्रोल हाल्नको लागि बसिरहेको बेलामा भिडियो बनाएको। यो चाहिँ यति नै हो। लास्टै गर्मी छ गाइस, बसिराख्दा पनि होइन पसिना तप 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 चुहिरहेको छ। यति धेरै गर्मी छ, oh my god, I can't explain. त्यही माथि मान्छे यति धेरै यति धेरै, आम्मामामामा के गर्नु अब, जे जस्तो भए पनि घर त जानै पर्यो होइन। अनि मान्छेको अगाडि चाहिँ म धेरै बोल्दिनँ, सो पछि कभर गर्दैछु म चाहिँ होइन।
ओ my God, घर त हिँड्यो साथीहरू, बट गाडी कस्तो ठाउँमा फस्यो भने नि। यता आन्टी कता जानुभयो?
बच्चै बिर्सिनु भएको जस्तो छ।
उहाँ यता हुनुहुन्छ उहाँ? ए होइन, कता जानुभयो? कस्तो ए घर नै भएको रहेन रहेछ। कस्तो ओ my God, उफ ओ my God, त्यतिका कस्तो भएको छ है साथीहरू। गाडीको यहाँ यस्तो अवस्थामा छ है, पानी परेर पुरै बाटो त्यस्तो भएको छ, त्यही भएर होला यहाँ अलिकति। Oh my God, this is too much scary. अनि के गर्नु, यस्तो छ बाटो है, सर्ने ठाउँै छैन, त्यहाँबाट जाने ठाउँै छैन। Oh my God, ला जाने भयो अब। अब कुनै अप्सनै छैन त, यो त गइसक्यो झन्। Oh my God, ला गइ नै सक्यो, गइ नै सक्यो।
ड्राइभरलाई अत्ताइ लगाइदिएपछि ड्राइभर जाँदैन क्या, सिधा जानु पर्यो ड्राइभरलाई।
गड गड, Oh my God, यस्तो भएको छ है साथीहरू।
गराउनु भयो ड्राइभर।
अवस्था एकदमै यस्तो छ है साथीहरू, बाफ्रे बा। अलिकति यस्तो ठाउँ छ होइन यता चाहिँ, यस्तो भयो है। मान्छेहरू चाहिँ सबै अतालिएर हत्तेरिका, हात कामेर साथीहरू केही छैन, बाफ्रे बा कस्तो। तर यहाँ पनि यत्रो ठाउँ थियो रहेछ त, अनि फेरि कस्तो तलै लगेर रोकिदिएको त। उफ, यस्तै छ यस्तै छ, झन्डै घर नपुगेला नपुगेला जस्तो भयो है। अब सबैलाई अब ड्राइभरलाई गाली गरेर हुने चाहिँ के हो र अब। हेत्तेरिका,
मेरो ब्राइटनेसै
अलिकति त्यो आइचोटको पनि गल्ती नै हो, त्यो गाडीको पनि। अलिक यस्तो यत्रो यहाँ ठाउँ हुँदा हुँदै पनि उहाँ लगेर रोकिदिनु त, अनि त्यो त भएन नि साथीहरू, कस्तो यार। उफ, एकछिन मुटु मुटु एकछिन ठाउँ छोड्यो मुटुले। अब अहिले अब सबै ठिकै छ, सबै अतालिएर लास्टै भयो है साथीहरू। ल अब यस्तै छ, अब जे होस् केही भएन, त्यही ठुलो कुरा। हजुर हुन्छ।
एकदम डरलाग्दो अवस्था छ है, सबै डराएर। त्यही पनि अब घर त जानुपर्ने हुन्छ। सो म चाहिँ अब गाडी चढ्दैछु, अब घर जानुपर्छ। I hope राम्रैसँग पुगौँ। चढौँ चढौँ साथीहरू चढौँ, अब जानै पर्ने हुन्छ, के गर्नु। जे जस्तो भए पनि यताको मौसम चाहिँ एकदम राम्रो छ है साथीहरू। My God, कुल कुल मौसम छ। एनी टाइम यहाँ चाहिँ यस्तै बादल लागिरहेको हुन्छ होइन, अनि एनी टाइम चिसो नै हुन्छ। यस गर्मी महिनामा यता आएर बस्न चाहिँ एकदम पर्फेक्ट प्लेस छ।
ए कति आउँदो रहेछ।
अब चाहिँ फेरि अब के गर्नु, अब अगाडिबाट गाडी आउँछ, फेरि रोक्नै पर्यो। अब सबै तर्सिसकेको, त्यही भएर अब फेरि अर्को रिस्क लिन चाहँदैन कोही पनि, त्यही भएर अब चढ्दै झर्दै चढ्दै झर्दै गरिरहेछन्, बट म चाहिँ झरेको छैन साथीहरू। अनि यस्तै छ, के गर्नु, बाटो यस्तै छ त होइन। अब अलिअलि मन त डर बनाउनु पर्छ नि। यो भाइ त झन् कति धेरै डराएको के, पुरा सबैभन्दा धेरै चिच्याउने रुने कराउने नै यही भाइ हो क्या फर्स्टमा। यस्तो बेलामा चिच्याएर त हुँदैन नि होइन साथीहरू।
सब एकदम स्केरी छन् होइन, सबै डराइरहेका छन्। अब के गर्नु, अब पहाडको बाटो यस्तै छ, जस्ट एडजस्ट गर्नु अलिक लाग्छ। त कस्तो ब्याड लकमा हिँड्यो कि क्या हो? यो सामान हो मान्छे उस्तै धेरै, अनि फेरि सामान उस्तै, अलिक ठिक्क लगाउनु पर्छ नि। अटै नअटी हालेछ हालेछ। यो भाइ चाहिँ अलिक धेरै नै ऊ भयो।
ओके, फाइनल्ली अब कति यो अब भनौँ न विभिन्न बाधाहरू टारेर पनि फाइनल्ली हामी बेतेनी आइपुग्यौँ। यो चाहिँ बेतेनीको मन्दिर हो। अनि नेपालको झन्डा फरर भइरहेछ है। अनि यहाँ चाहिँ रोकिरहेको छ, धेरै ओभरलोड प्लस मान्छे हुटमा पनि छन् नि त, त्यही भएर यहाँ चाहिँ ट्राफिकले रोकेको छ। अनि
अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुग्यौँ। इतना सुकुन, इतना सुकुन, ओ my God, यहाँको हावापानी। यहाँ चाहिँ एनी टाइम, यहाँ त नभनौँ बट बेतेनीतिर चाहिँ एनी टाइम यस्तो यो कुहिरो लागिरहेको हुन्छ, एकदम कुल मौसम हुन्छ। जे होस् गर्मी महिनामा यता आउन चाहिँ एकदम एकदम बेस्ट हुन्छ है। यस्तो छ खाना यहाँ खाने हो भने चाहिँ। मैले चाहिँ घरमै खाना खाएर आएको, खाजा खाने बेला भइसक्यो, घर पुर्याउँदैन आज, के भएको हो र यस्तो। एकपल्ट सातो सातो उडाइहाल्यो गाडीले पनि। एन्ड अब चाहिँ अब धेरै टाइम लाग्दैन, हाम्रो त घाम लागेको होला, यतातिर यस्तो छ। मान्छेको फेरि त्यो कटारीदेखि उता यति धेरै गर्मी थियो नि, यति धेरै गर्मी थियो। ल है साथीहरू, फाइनली म चाहिँ झरेँ है। गाडी उहाँ पुगिसक्यो म झरेर पनि। अनि यस्तो छ गाउँ। रामदली खेल्दै रहेछ, म पनि रामदली खेल्न आएको है साथीहरू। अनि त्यो ठाउँमा खन्दैछ, मकै खन्दैछ, रामदली खेल्दैछ, कति रमाइलो हो है। अब म त्यहाँ पसल जानु पर्ला एकचोटि। के कसो साथीहरू, के अब पानी पनि खाइयो है। वाउ कति राम्रो देखिएको। अनि चाउचाउ किनेँ मैले यहाँ चाहिँ, अब भाइ बहिनीहरूलाई लगिदिनु पऱ्यो है। चक्लेट त छ, त्यही पनि अब यसो आफूलाई पनि हुन्छ खानको लागि। सो चाउचाउ किनेँ। अब हिँड्दै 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 जानुपर्ने हुन्छ साथीहरू। घाम लागेको छ यता चाहिँ। अघिको वहाँपट्टितिर कस्तो कुल मौसम थियो, अब यता चाहिँ घामै घाम छ। मकै भर्खर यत्रो यत्रो भएको। हाम्रो घरतिर पनि यस्तै होला, यस्तो छ है वरिपरि चाहिँ। उहाँ चाहिँ रामदोली खेल्दैछ पुरै। अब जानुपर्ने हुन्छ। मेरो ब्याग यहाँ छ, एउटा ब्याग। यहाँबाट यो चाहिँ मेन रोड भयो। अब यहाँबाट ओह्रालो घर जानुपर्ने हुन्छ। बाई बाई, बाटो बाटोमा भेटौँला। म चाहिँ यहाँ खाजा खाँदैछु गाइस। आधी बाटोमा आएर अड्किँदो रहेछ हौ, के भएको हजुर है साथीहरू। अब यति हिँडेर जानुपर्छ त्यो। यहाँ चाहिँ मेरो ब्याग छ, चाउचाउ छ। ओके फाइनली गाइस, अब चाहिँ म मेरो गाउँ पुग्न लागेँ है। अनि यो गाउँ चाहिँ मेरो गाउँ हो होइन, हाम्रो गाउँ, मेरो गाउँ है। अनि यस्तो छ गाउँ वरिपरि चाहिँ है। म जाँदैछु जाँदैछु, हिँड्दैछु हिँड्दैछु, मेरो चप्पलले साथ नदेला नदेला जस्तो भइरहेछ होइन, त्यही पनि पुग्छु म है। के गर्नु, गाह्रो छ, घाम लागेछ मस्त तरिकाले यता चाहिँ। अनि उता बेतेनीतिर चाहिँ पुरा चिसो न चिसो छ। लुक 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 एकछिन त्यहाँ खाना खानको लागि बस्दा पनि जाडोले थर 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 काम्ने जाडो छ उता चाहिँ। अनि फेरि त्यहीँदेखि अलिक यता आएपछि हाम्रोतिर चाहिँ यस्तो घाम छ है, घाम छ ओभरै यता चाहिँ। अनि हाम्रो गाउँतिर पनि धम्माधम मकै गोड्ने काम भइरहेछ है। अनि यस्तै छ बाटोघाटो यस्तो। पहिले पहिले त सबै मान्छे हुँदा कमाइ लगाएर आउँथ्यो, अब अहिले मान्छेहरू सबै विदेशी भए, कोही छैनन् गाउँतिर। अनि सबै यस्तो बाँझो छ, सबै झार उम्रेर जङ्गल जस्तै भएछ है बारीहरू। अनि आजकल पुरा मकै गोड्ने सिजन भएर होला है, जता पनि अब होइन जुनै गाउँमा हेरौँ रामदली गीत घन्किरहेको हुन्छ क्या। अनि फाइनली म चाहिँ के भन्छु भने त्यो पारी गाउँमा, त्यो गाउँमा नि, त्यो गाउँमा पनि अहिले मकै गोडिराख्नु भएको छ। अनि त्यहाँ पनि रामदली गीत गाइराख्नु भएको छ क्या। अनि त्यो गाउँमा चाहिँ मेरो मम्मी पनि जानुभएको छ। अनि मेरो मम्मी प्लस आन्टीहरू सबै भएर पुरा रामदली मैना गाउँभरिलाई हो भन्दै खन्नु भएको छ। अनि त्यो आवाज चाहिँ मैले सुनिरहेको छु यहाँबाट। सो म यहाँबाट भिडियो बनाउँदैछु, तपाईँहरूले त सुन्नुहुन्न, यहाँ क्याप्चर त गर्दैन तै पनि। अनि अघि उहाँ माथि पनि ठ्याक्कै उहाँ माथि पनि त्यस्तै रामदली गीत गाइरहेको थियो। अनि यहाँ ठ्याक्कै यहाँ आइपुगिसकेपछि मैले फेरि सुनेँ क्या, त्यही भएर। अब पर्सि स्याटरडे हाम्रो घरमा पनि यसरी नै रामदली गीत गाउने भनेर आएको म। तर हाम्रोतिर चाहिँ गाउँछ कि गाउँदैन। यता चाहिँ यो सबै अब यो हाम्रो बारी त हाम्रो नभनौँ, तर मकै चाहिँ हामीले छरेको हो। मैले त के भन्नु, मम्मी ड्याडीले छर्नु भएको हो। अनि यही मकै गोड्न चाहिँ आएको। मकै गोड्ने बेला त भइसकेछ है, तिन चार पाते भइसकेछ।
ठिक छ, यस्तै छ। यो घरमा चाहिँ कोही पनि मान्छे छैन है, घर मात्रै छ। मान्छेहरू गाउँ छोडेर सबै सहर छिर्न थाले, गाउँतिर घर मात्रै छ अब त साथीहरू। पहिले पहिले कति धेरै मान्छेहरू हुन्थ्यो गाउँतिर, अब त सबै सहरतिर। ओहो आरू कति धेरै फलेछ साथीहरू। ल कहिले पो पाक्छ हौ यो त, यस्तो छ, कति धेरै फलेछ, खान पाइने भयो। खाउँ कि क्या हो एउटा चाखौँ है साथीहरू, खाने बेला त भएको छैन होला। ओहो हो, ओह ऊ त्यो चाहिँ पाएको थियो क्या अरे माथि, यो चुडिहालेँ। त्यो पनि एउटा चुडाउन के छ र होइन, आफ्नो नै त हो नि। के कसो हो साथीहरू, यो चाहिँ खाउँला। दुईवटा चुडेँ मैले। ल मकै यत्रो यत्रो भएछ, झार कति धेरै हो। अब नदुई भए पनि चल्छ है। त्यो चाहिँ आरू हो। अहिले आरू बखडा पनि होला, अहिले म देखाउँछु साथीहरू छ भने हाम्रो घरमा। घरमा त नभनौँ, हाम्रो बारीतिर यस्तो छ मकै यस्तो भइसकेको छ, यसलाई कोड्नु पर्ने। That is my house. मेरो यही हो है साथीहरू मेरो घर चाहिँ। ओके, एउटा ट्रेन गरौँ कि क्या हो, welcome to my birth place भनेर है साथीहरू। ओके, यहाँ चाहिँ यति धेरै मकै छ राम्रो राम्रो। अनि फेरि ऊ त्यो तलतिर गएर अहिले चाहिँ छैन त साथीहरू, के भएको, पानी परेन त हिजो अस्ति हाम्रो उतातिर त पऱ्यो। एउटा भिडियो बनाउनु पऱ्यो, कहाँ राखौँ हौ, राख्ने ठाउँै छैन त, त्यही हुँदैन क्या हो। यहाँ राखेर छँदै पनि छु। Okay, welcome to my birth place. This is मेरो गाउँ। यो चाहिँ यस्तो छ गाउँ, यस्तो छ साथीहरू। यता चाहिँ अदुवा रोप्नु भएछ, अनि यता चाहिँ सबै मकैतिर। घर यस्तो छ साथीहरू। कहिले कमाएर राम्रो घर बनाउनु अरे, तर आउला नि त्यो दिन पनि होइन। गाउँ चाहिँ धेरै छैन हाम्रो यो उसमा चाहिँ, त्यहाँ एउटा घर, त्यहाँ एउटा घर, एउटा 1 2 3 4 5वटा घर छ। घर 6वटा छ, तर बस्ने मान्छेहरू हुने घर चाहिँ भनेको जम्मा जम्मी 5वटा हो। आज त घरमा कोही पनि छैनन् होला। मम्मी उता मकै कोड्न, बाबा काममा, भाइ बहिनी पढ्न, अनि घरमा त कोही छैन। घर यस्तो छ। खै ल म घर आइपुगेँ। ओहो बत्ती त बलिरहेको थियो, के गरेको, लाइन थिएन क्या मम्मी त, त्यस्तो भएछ। गाह्रो छ, सन्चै छ गाई बाख्राहरू पानी आइरहेछ है, एनी टाइम हुन्छ हाम्रो चाहिँ पानी। My God, धेरै गर्मी, म गर्मी गर्मी, तर तराईमा जति चाहिँ होइन साथीहरू। ल म घर आइपुगेँ, म घर आइपुगेँ, म माथि जान्छु है। भिडियो बन्द गर्नुपर्ने हुन्छ, यस्तो छ मेरो हालत। म चाहिँ यता छु।
भिडियो गरेर मलाई त।
बुढाबुढीहरू अब गहुँ फल्नु जानुपर्ने रे, घरबाट गृहमन्त्रीले आदेश दिएको। चप्पल छ कि छैन हौ अरू?
छ
खै खै चप्पल ल्याऊ त।
दिदी दिदी
चप्पल कता राखेको छ?
यहाँ होइन क्या, ऊ फल्नु पर्ने रे क्या। अब गहुँ फल्नु जान आँटेको है गाइज हामी चाहिँ टक्कसँगले। खै चप्पल खोजेर ल्याऊ छिटो छिटो, मेरो चप्पल छैन।
किन चप्पल चाहिँ नले?
हाम्रो घरमा चाहिँ ढिकी छैन है गाइज, अनि त्यही भएर ढिकीमा ढिकीमा ढिक्किङ ढिक्लिक ढिक्लिक गर्दै गहुँ उ गर्नलाई फलाउनु के भन्छ खै, उ गर्नलाई लाँदैछु, भुसा उडाउनु क्या कुटेर।
कस्तो फिल्म दिदी दिदी एउटा फुल सुन्दिनँ, एउटा फुल सुन्दिनँ
के तँलाई चाहिँ किन चाहियो हौ फोन काट्थ्यो? खै त हेर त, फोन चाहिने मान्छे कत्रो मान्छे चाहिँ यत्रो पनि छैन, फोन चाहियो अरे।
चाहियो
हिँड हिँड हिँड, अगाडि अगाडि हिँड्न।
चाहियो।
अनि यो चाहिँ मेरो कोसेली नाच भयो हो त।